गएको पानीलाई बिजुलीको युनिटमा बदल्न सक्यौँ भने मात्रै देशले साँच्चै आय आर्जन गर्छ र अनि हामीले निर्यात गर्न सक्ने भनेको चाहिँ यो हो। बजारको कुरा गर्नुभएको थियो, मलाई लाग्छ हामी बजारको ढोका खोल्दैछौँ। थोरैबाट सुरु भएको छ, 39 मेगावाट एक पाइला, 1000 माइलको यात्रा पनि एक पाइलाट भन्छन्, हामीले एक पाइला सुरु गरेका छौँ र अलिक बढी हामी बढाउनेमा छौँ। र सुखद कुरा चाहिँ मैले तपाईँलाई सेयर गर्नुपर्दा अब हामी बढी दक्षिण र तिर भर परेको थियौँ र बङ्गलादेशले माग्दा पनि हामीले अझै अझै बाटो खोल्न नसकेको चाहिँ एउटा स्थिति थियो। बिस्तारै चिनले पनि तिमीहरूको बिजुली तिमीहरूलाई हामी आयोजना दिन्छौँ, उत्पादन गरेर आफै लानुपर्छ, हामीलाई पुग्ने भइसक्यो, इन्डियाले लिन्न भनेपछि उनीहरूले पनि त्यो अध्ययनसहित लैजाने गरेर आयोजना माग गरेर राखेको चाहिँ एउटा सन्दर्भ छ। जब केही आयोजना उनीहरूले लिएलान् उनीहरूका कम्पनीले, त्यसपछि त्यत्रो ट्रान्समिसनको लागत उठाउनलाई पनि हाम्रो बिजुली उनीहरूले लानुपर्छ। त्यसैले मार्केटको चाहिँ समस्या छैन। अब चाहिँ हामीले चाहिँ जेनेरेसन गर्ने कुरा नै हो र छिटोभन्दा छिटो गर्नुपर्छ, काम गरेर रेमिटेन्स पठाउने कि त मलाई लाग्छ हामीले ऊर्जा नै हो, जलविद्युतै हो हामीले गर्न सक्ने। त्यसले गर्दा मार्केटको बिस्तारै ढोका खोल्ला। अन्तिममा चाहिँ के रहेछ भने चाहिँ जलस्रोत या जलविद्युत हाम्रो मतलब कुटनीतिको कुनै बेला राजनीति हुन्थ्यो होला, कुनै बेला अलिकति रक्षाको कुरा हुन्थ्यो, सुरक्षाको कुरा हुन्थ्यो होला, तर अहिलेको डिप्लोमेसीलाई आर्थिक डिप्लोमेसी नै भनिन्छ। आर्थिकै भित्र पारेर भने हामी कहाँ चाहिँ ऊर्जा डिप्लोमेसी नै रहेछ। यसलाई सन्तुलित ढङ्गले हामीले अघि बढायो भनेदेखि यो नै हामी नेपालीको एउटा प्रकृतिले दिएको वरदान हो र हाम्रो देशको आर्थिक विकासका निम्ति चाहिँ योगदान गर्ने महत्त्वपूर्ण आधार हो। त्यसमा यहाँहरूको लगानी निश्चय पनि एउटा गर्वपूर्ण अवसरै हो भन्ने मलाई लाग्छ। सबैलाई धन्यवाद दिँदै।
Sorry, access road tunnel, road tunnel. यसमा मेन इयरसम्मलाई पनि यसको लाइफ स्टोरेजमा इन्क्रोच नहुने ढङ्गले डिजाइन
प्रयोग हामीले आजभन्दा।
अर्को पनि प्रोजेक्टहरू राम्रो।
धेरैबाट राखिएको छ।
रिजर्भरबाट वाटर लेभल ड्र डाउन गर्छ। त्यो आधारमा चाहिँ 690 कस्ट चाहिँ रिभाइज भएको छ यो फिजिबिलिटी स्टडी पछाडि पनि।
जुन नेपालमा हालसम्म निर्माण भएका जलविद्युत आयोजनाको रूपमा निर्माण गरिने यो आयोजना वर्षायाममा पूर्ण क्षमतामा 1 किलोमिटर लामो 20 मिटर चौडा आयोजनाको प्रवेश मार्ग।